५,००० रुपियाँसम्म जरिवाना हुने कसुरहरू। ट्राफिक प्रहरी कार्यालयले ट्राफिकले कुन कुन कसुरमा कुन कुन ट्राफिक उल्लङ्घन गरेमा ५,००० रुपियाँसम्म जरिवाना गर्न सक्छ भन्ने सन्दर्भमा हेर्दाखेरि निर्धारित भाडा दरभन्दा बढी भाडा लिई सवारी चलाएमा, बाटो इजाजत पत्र नलिई सार्वजनिक सवारीले यातायात सेवा सञ्चालन गरेमा, दर्ता नगरी सवारी चलाएमा, चलाउन दिएमा, चलाउन दिने व्यक्तिलाई पनि ५,००० रुपियाँसम्म जरिवाना हुन्छ। विदेशमा दर्ता भएको सवारी अनुमति नलिई चलाएमा, दुर्घटनामा परेको सवारी वा यात्रीको हानि नोक्सानी पुर्याएमा, सम्पर्कमा नआएमा, यो ट्राफिक नियमको उल्लङ्घन गर्यो भने ५,००० रुपियाँसम्म जरिवाना हुन्छ र ट्राफिक प्रहरीले जरिवाना काट्न सक्छ। २,००० रुपियाँसम्म जरिवाना हुने कसुरहरू हेर्दाखेरि प्रयोजन विपरीत सवारी चलाएमा, त्यसैगरी सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्स प्राप्त नगरी सवारी चलाएमा यो पनि २,००० रुपियाँसम्म जरिवाना काट्न सक्छ। ड्राइभिङ लाइसेन्स प्राप्त गर्ने उमेर कति हो भन्ने विषयमा मैले एउटा छुट्टै भिडियो बनाएको छु, त्यहाँ तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। त्यसैगरी सवारीमा बस्ने वा राख्ने मानिस वा मालवाहकको हद निर्धारण गरिएकोमा सो हदभन्दा बढी राखी सवारी चलाएमा यी ट्राफिक नियमको उल्लङ्घन गर्यो भने २,००० रुपियाँसम्म जरिवाना हुन्छ।